अब त नेपाल काहीँ न काहीँ समृद्ध नेपालको सपना देख्न थालेका छौँ र समृद्ध नेपाल र सुखी नेपाली भनेर हामी र खुसी नेपाली भनेर हामी अगाडि बढिरहेका छौँ। र देशलाई साँच्चै नै एउटा विकासको गति अगाडि लानुपर्ने पनि जरुरी छ। अब हुन त विकासको गति अगाडि लाँदै गर्दाखेरि अब सबभन्दा पहिलो कुरा त जलविद्युत नै हो यसलाई अगाडि लानको लागि। त्यो सँगसँगै अब टुरिज्मको कुरा आएछ, कृषिको कुरा आएछ, इन्डस्ट्रीहरूको कुरा आउँछ, आइटीको कुराहरू आउँछ, तर यी समस्त विकासको लागि जलविद्युत नै हो अलिकति अगाडि लानको लागि। र अहिले हेर्दाखेरि नेपाल सरकारले पनि केही हिसाबले अगाडि बढ्न खोज्या जस्तो देखिन्छ जलविद्युतको माध्यमबाट, र यो सँगसँगै अन्य क्षेत्रहरूलाई पनि विकास गरेर अगाडि जाउँ भन्ने खालको देखिन्छ। र त्यो सँगसँगै कनेक्टिभिटीको कुराहरू जस्तो हाम्रा थुप्रै दुर्गममा बस्ने नेपाली जनताहरूको लागि पनि बाटाघाटा पुर्याउँ भन्ने खालको हिसाबले अगाडि बढाए देखिन्छ र थुप्रै बाटोहरू बन्न थालेका पनि छन्। र यो हिसाबले हेर्दाखेरि जलविद्युतको कुरा गर्दाखेरि अब दुईवटा कुरा छ। अब जस्तो हामी धेरै लामो समयदेखि जलविद्युतको विकास सोचे जति भएन र नेपाल सरकारले गर्नुपर्छ भनेर हामी भनिरहेका पनि थियौँ र सरकार पनि दोधारमा थियो पहिलो कुरा गर्दा। तर जस्तो योभन्दा अघिल्लो सरकार प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 10 वर्षमा 10,000 मेगावाट बिक्री गर्ने भन्ने खालको एउटा सम्झौता भयो। त्यसपछि बङ्गलादेशसँग पनि एउटा नयाँ कदम सुरु भयो र त्यसैको कन्टिन्युएसन यो अहिलेको सरकारले बङ्गलादेशसँग पनि बिजुली बेच्ने भनेर एउटा सम्झौता गर्यो। र अर्को कुरा भारतसँग त हामीले गरिसकेका थियौँ र अहिले भर्खरै नेपाल सरकारले चाहिँ 28,500 मेगावाट उत्पादन गर्ने 2035 सालसम्म भनेर एउटा ऐतिहासिक निर्णय गर्यो। र त्यो सँगसँगै हामी एकदमै साँच्चै नै अब चाहिँ देशमा केही हुन्छ कि भनेर निजी क्षेत्र निकै हौसिएर अगाडि बढाए जस्तो देखिन्छ अहिलेको हेर्दा। र आजको दिनलाई हेर्दाखेरि झन्डै झन्डै 65 लाख नेपालीहरूले कुनै न कुनै माध्यमबाट जलविद्युतमा लगानी गरेको देखिन्छ। र हामी धेरै पहिलादेखि हाम्रो यो विकासको बाधक भनेको वन हो भनेर हामीले धेरै पटक भन्यौँ र वन मन्त्रालयमा हाम्रा थुप्रै फाइलहरू रोकिने गरिरहेको थियो र वन र यो भूमिका समस्याहरू यति धेरै थिए कि एउटै फाइल स्वीकृत हुनलाई 2 वर्ष 4 वर्ष लाग्ने गरे पनि थिए। र अर्को कुरा कस्तो थियो भने हामी अगाडि बढ्दै जाँदाखेरि 2 वर्ष 3 वर्ष अध्ययन गरिसकेपछि यो क्षेत्रमा त अध्ययन गर्न पाइँदैन भनेर वनले र राष्ट्रिय निकुञ्जहरूले चिठी लेखेका पनि हामीसँग थुप्रै अनुभवहरू छन्। त्यसले गर्दाखेरि धेरै मात्रामा यो चाहिँ लगानी चाहिँ हामीले गरिरहेका लगानीहरू चाहिँ खेर गयो अथवा डुब्ने स्थिति भयो भनेर हामीले नेपाल सरकारलाई पनि भनिराखेको थियौँ। र वास्तवमा नेपालमा अब चाहिँ अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्छ भनेर नेपाल सरकारले यो केही ऐनहरू संशोधन गरेका थियो। र वास्तवमा यो संशोधन पनि हामीलाई नेपालका आन्तरिक लगानी पनि चाहिन्छ र बाह्य लगानी पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ नेपाल सरकारले केही झन्डै झन्डै 9वटा ऐनमा संशोधन गरेका थियो र विश्व समुदायका इन्भेस्टरहरूलाई नेपालमा बोलाएर विश्वभरिका अब वर्ल्ड ब्याङ्कदेखि आइएफसीदेखि एडिबी सबै ब्याङ्कहरूका प्रतिनिधिहरूलाई नेपालमा बोलाएर अब चाहिँ हामी ऊर्जाको मार्फत र अन्य इन्फ्रास्ट्रक्चरको मार्फत पनि यो देशलाई अगाडि बढाउँछौँ र केही जटिल भएका कानुनहरूलाई हामीले परिवर्तन गरेका छौँ र अब सहज वातावरण हुन्छ, तपाईँहरू आउनुहोस् लगानी गर्नुहोस् भनेर भनेको थियो। र त्यो सँगसँगै यो 28,500 को कुरा आइसकेको थियो र हामी नेपालीहरू थुप्रै लगानीको लागि अगाडि बढिसकेका थियौँ। अहिले 11,000 मेगावाट त पिपिए भएर प्रोजेक्ट अगाडि बढिसकेको छ। अर्को 12,000 मेगावाटभन्दा बढीका पिपिएको पर्खाइमा छौँ र अर्को झन्डै 20,000 मेगावाटका आयोजनाहरू त लाइसेन्स लिएर बसेका छौँ। यसमा खरबौँ लगानी भइसकेको छ र टोटलमा भन्ने हो भने अहिले झन्डै झन्डै 15 खरब यो क्षेत्रमा लगानी भइसकेको छ। र हामी साँच्चै नै सरकारले एउटा नयाँ नीति ल्यायो, हुन त त्यसमा पनि परिपक्व थिएन, त्यसमा पनि केही समस्याहरू थियो, तर समस्या हुँदाहुँदै पनि केही सुधारहरू गरेको छ र यसले अगाडि बढ्छ भनेर हामी भनिरहेको थियौँ। र हाम्रो कुरा के भने नेपाल सरकार, संसद, अब सार्वभौम संसद र न्यायपालिका साँच्चै नै हामीले एक ठाउँमा बसेर र नेपाली जनताहरू एक ठाउँमा बसेर यो देशको विकास कसरी गर्ने भनेरै सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने कानुनका कुराहरू आफ्ना ठाउँमा छन्, यहाँ 65 लाखभन्दा बढी नेपालीहरूले लगानी गरेको क्षेत्र र देशलाई साँच्चै नै समृद्ध बनाउने भनेको यही मात्रै सेक्टर। र अर्को कुरा हामीले देशभित्र पनि यति धेरै बिजुली खपत गर्नुपर्छ। अर्को कुरा हामीले काहीँ न काहीँ भारतलाई 10,000 मेगावाट दिन्छौँ भनेर हामीले एग्रिमेन्ट गरिसकेका छौँ। त्यसैले गर्दाखेरि अबका दिनहरूमा नेपाल सरकारले जुन अहिले सर्वोच्च अदालतले यो संवैधानिक इजलासले जुन खालको एउटा निर्णय भएको छ त्यसमा साँच्चै नै हामी पीडित भएको छौँ यसबाट, किनभने थुप्रै लगानी यसभित्र बसिसकेको छ र 2029 सालको वनको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु यो ऐनलाई फेरि एउटा कार्यविधिले मार्फत के अगाडि बढ्ने कि भनेर 2065 सालमा आएको थियो र त्यसपछि फेरि यो अहिलेको ऐनले त्यसलाई पनि खारेज गरेर अगाडि बढाएको थियो। तर अहिले हामी शून्यताको अवस्थामा छौँ र शून्यताको अवस्थामा हुँदाखेरि यति धेरै समस्या हुँदो रहेछ कि साँच्चै नै नेपाल सरकारले एउटा विकासलाई अगाडि बढाउँ भन्दै निर्णय गर्दै जाने, नेपालको संसदले एउटा कानुन पास गर्दै जाने र भोलि अदालतले त्यसलाई क्यान्सल गर्दै जाने हो भने विकासको हामी कुन चरणमा पुग्छौँ भन्ने कुरा चाहिँ अब चाहिँ सोच्नुपर्ने भइसकेको छ। र अब हामीले लगानी गर्दै गर्दा नेपालका निजी क्षेत्रले लगानी गर्दै गर्दा अथवा कुनै विदेशीले आएर नेपालमा लगानी गर्दै गर्दाखेरि साँच्चै नै नेपालको कानुन के हुन्छ र भोलि कुनै एउटा व्यक्तिलाई चित्त बुझेन र उसले गएर मुद्दा हाल्दै गर्दा त्यसको डिसिजन के हुन्छ भन्ने कुरा पर्खेर मात्रै लगानी गर्नुपर्ने हो कि भन्ने खालको जस्तो हामीलाई अहिले वातावरण त्यसरी बन्दै जाँदैछ। किनभने हामी नेपालीहरू साँच्चै नै नेपाल एकदमै स्वच्छ होस्, हरियाली होस्, वातावरण एकदमै राम्रो होस् र स्वस्थ भएर बाँच्न पाऊँ भनेर हामीले सधैँ कल्पना गरेका हुन्छौँ। तर त्यो सँगसँगै एउटा आयोजना बनाउँदै गर्दा अथवा एउटा ट्रान्समिसन लाइन बनाउँदै गर्दा 5-7 वटा 10 वटा जिल्लामा ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि वनभन्दा बाहिरबाट त्यहाँ जाने भनेको कल्पना पनि गर्न सकिँदैन। त्यसैले गर्दाखेरि वन मासिन्छ, वन रुखहरू कटान गर्नुपर्छ। तर एउटा रुख कटान गर्दै गर्दाखेरि म धेरै पटक भन्छु के भने जलविद्युतै यस्तो क्षेत्र हो जसले एउटा रुख काट्यो भने उसले 10वटा रुख लगानी रोप्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी त धेरै पटक भनिरहेको छौँ, यसरी एउटाको साटो 10वटा रुख रोप्दै जाने भने भोलि 28,500 मेगावाट बनाउँदै जाँदा त यो नेपालका तराईका क्षेत्र त सबै वनै वन हुन पनि सक्छ। त्यस कारणले गर्दा त्यति मात्रामा हामीसँग जग्गा छ कि छैन, त्यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई पनि भनिरहेका छौँ। त्यसमा केही संशोधन होला भन्ने सोच थियो हामीले, तर अहिले साँच्चै नै यो सर्वोच्चको संवैधानिक इजलासबाट जुन खालको निर्णय आएको छ यसले साँच्चै नै हामीलाई ठुलो गम्भीर चोट पुर्याएको छ। र यदि साँच्चै नै यसलाई पुनर्विचार गरिएन भने अब हामीले यति धेरै लगानी गरेका यसको के हुन्छ त? नेपाल सरकारले यसलाई के भनिदिन्छ कि हामीलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ? किनभने हामीले नेपाल सरकारको ऐन कानुन अनुसार हामीले लगानी गऱ्यौँ। र अर्को कुरा झन्डै झन्डै 11,000 पिपिए भएर बसेको मध्ये यसमा 3500 मेगावाट बिजुली उत्पादन भइसकेको छ, बाँकी प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्। कन्स्ट्रक्सन हुँदै गरेका प्रोजेक्टले त कतिले स्वीकृति लिइसकेका छन्, त्यो कन्स्ट्रक्सन होला, तर त्यो विद्युत प्रवाह हुनको लागि ट्रान्समिसन लाइन बन्नुपर्ने हुन्छ। त्यो ट्रान्समिसन लाइन बन्दिएन भने वनका कारणले गर्दा, यो अहिले राष्ट्रिय निकुञ्जको कारणले गर्दा एउटा मात्रै ट्रान्समिसन लाइन बन्दिएन भने यो विद्युत प्रवाह नहुँदाखेरि यहाँ त खरबौँको क्षति हुन्छ, नेपाली जनता पनि डुब्छन् र त्यो सँगसँगै ब्याङ्क पनि डुब्ने स्थिति आइसकेको हुन्छ। त्यस कारणले गर्दा हामीले सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले अनुरोध गरिसक्यौँ, माननीय मन्त्रीज्यूलाई पनि हामीले भनिसक्यौँ, साँच्चै नै अब हामीले सिधै गएर अदालतमा भन्न सक्ने स्थिति पनि हुँदैन र कानुन आफ्नो ठाउँमा छ, तर देशको परिवेश, विकास र नेपाली जनतालाई पनि सोचेर यो निर्णय गर्दाखेरि अझ राम्रो हुन्थ्यो। हुन त अब देश विकासको लागि जलविद्युत मात्र नभएर अब आजको दिनदेखि यो निर्णय भएदेखि समस्त नेपालका विकासका गति नै रोकिने देखिन्छ, किनभने थुप्रै बाटाघाटाहरू बन्दैछन्, थुप्रै ठाउँमा केबल कार बन्दैछ, थुप्रै इन्डस्ट्रीहरू आउँदैछन्, ट्रान्समिसन लाइन बन्दैछ, जलविद्युतका परियोजनाहरू बन्दैछन्। यी सबै आयोजनाहरू चाहिँ ठप्प हुने स्थिति हामीले देखा। भोलि डिसिजन गर्दै गर्दा एउटा आदेश त आयो, तर त्यो सँगसँगै यसका पूर्ण निर्णयहरू आउँदै गर्दाखेरि कम्तीमा विकासका कामहरू नरोकिने गरी यसलाई अगाडि बढाइदियो भने साँच्चै नै यो क्षेत्र चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ मलाई। नत्र भने हामी फेरि अर्को 10-20 वर्ष पछाडि धकेलिने हो कि भन्ने खालको हिसाबले अगाडि बढिरहेछ। यो सरकार साँच्चै नै गम्भीर देखिन्छ अहिले हेर्दाखेरि। माननीय सांसदज्यूहरूले पनि यसमा कुरा उठाइराख्नु भएको छ। सरकार एकतिर लाग्ने र न्यायालय एकतिर लाग्दाखेरि साँच्चै नै भोलि दुई पक्षको द्वन्द्व जस्तो देखिने र हामी जनता चाहिँ यसमा पिछोलिने हो कि भन्ने खालको पनि देखिया छ। र सबभन्दा सरकारलाई हामीले अनुरोध गरिसक्यौँ, सरकार एउटा भ्याकेन्टमा जाने कि मुद्दा अब लिएर जाने, अब कानुनका विषयमा छलफल हुँदैछ। र अर्को कुरा सबभन्दा सजिलो यसको निर्णय आउँदै गर्दैछ, निर्णय पूर्णलेखन बाँकी छ। र पूर्णलेखनको कुरामा हामी वन्यजन्तुलाई आरक्षण गर्नुपर्छ, नेपालका वन जङ्गलहरूलाई विनाश गर्नु हुँदैन, त्यो कुरामा पनि हामी सचेत छौँ। र त्यो सचेत हुँदाहुँदै पनि विकासका कुराहरू चाहिँ नरोकिने गरी संरक्षण गर्नेतिर लाग्यो भने भोलि सहज हुन सक्छ। नत्र भने त्यो संरक्षणको नाममा विकासका आयोजनाहरू नै बन्द गरिदिने हो भने कुनै रोल्पाको कुनै गाउँमा बाटो पुर्याउँछु भन्दा भन्दै त्यो एउटा रुख काट्न नपाएर अथवा त्यो वनमा छिर्न नपाउने कानुनले गर्दाखेरि त्यहाँ थुप्रै गाउँका थुप्रै ठाउँका जनताहरूले उनीहरूले आफूले पाउनुपर्ने अधिकारबाट वञ्चित हुन पनि सक्छन्। र जलविद्युतको कुरा त अब थुप्रै कुराहरू भए र जलविद्युतमा लगानी भइसकेका जलविद्युतहरूमा के गर्ने भन्ने कुरा पनि ठुलो प्रश्न उठ्छ। अहिले एमसिसीले ट्रान्समिसन लाइन बनाउँदैछ, त्यस्तै थुप्रै ट्रान्समिसनहरू बन्दैछन्, एडिबीबाट लोन लिएर ट्रान्समिसन लाइनहरू बन्दैछ, वर्ल्ड ब्याङ्कले सहयोग गरेर ट्रान्समिसन लाइनहरू बनिरहेका छ र थुप्रै विदेशी लगानीका प्रोजेक्टहरू बन्दैछन्। अब यिनीहरूको भविष्य के हुन्छ त? अनि फर्दर नेपालीहरूले फेरि लगानी गर्छन् कि गर्दैनन् र भोलि विदेशी लगानी आह्वान गर्दैछौँ हामी, ल नेपालमा आऊ लगानी गर भनेर हामी त्यो विश्व समुदायमा हामी त्यो भन्दैछौँ भनेपछि भोलिका दिनहरूमा उनीहरूले लगानी गर्न आउँछन् कि आउँदैनन्, हामीलाई लगानी चाहिने कि नचाहिने भन्ने खालका कुराहरूले पनि भोलि असर गर्दछ। त्यस कारणले गर्दा नेपाल सरकारले कानुनमा छलफल गरेर यसलाई चाहिँ कसरी सहज ढङ्गले कम्तीमा विकासका कुराहरू चाहिँ अगाडि बढ्न सक्ने खालका कुराहरू निर्णयमा लेखेर आइदियो भने अलिकति अगाडि बढ्नको लागि सहज हुन्थ्यो। र अर्को कुरा त अब यसलाई यो अध्यादेश फरक कुरा हो, यसलाई पूर्ण रूपमा फेरि एउटा कानुनै पनि बनाएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ मलाई। र अहिलेको लागि किनभने यो कानुन बनाउँदै गर्दा अर्को 1 वर्ष 2 वर्ष लाग्ने र अहिले सम्पूर्ण कामहरू रोकिने हुँदाखेरि यसले धेरै ठुलो क्षति पुग्न सक्छ। किनभने हामी अगाडि बढ्न सक्ने स्थितिमा हुँदैन, ब्याङ्कबाट लोन ल्याएछ ठुलो मात्रामा, त्यसको साउ ब्याज तिर्न नसक्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि अहिलेको लागि यसलाई विकासका कुराहरूलाई नरोक्ने गरी खोलिदिएर यदि साँच्चै नै सर्वोच्च अदालतले आदेश दिया हो भने फेरि एउटा कानुन बनाएर अगाडि बढ्न पायो भने यसको निकास हुन्थ्यो कि भन्ने लाग्छ मलाई। जसले बाटोमा हिँड्दा हिँड्दै केही कुरा सुनेर 2 पेजको निवेदन लिएर गएर मुद्दा हाल्न पाउने खालका कानुन भयो। 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर नेपाल सरकारले भारतसँग एग्रिमेन्ट गर्यो, तर एउटाले मुद्दा हालिदिँदै गर्दाखेरि यसलाई झनै वर्षौँ दिनसम्म अड्केर बस्यो। भोलि ट्रान्समिसन लाइन बन्दै गर्दा अथवा अन्य कुनै इन्भेस्टमेन्ट आउँदै गर्दाखेरि एकजना कुनैले मुद्दा हाल्ने बित्तिकै त्यो रोकिने भयो। जसले एउटा रुख रोपेका छैन घरमा, वातावरणविदको नाममा जे गरे पनि हुने भन्ने भयो। र वातावरणकै कुरा गर्दा त उहाँहरूभन्दा हामीलाई धेरै चासो छ नि त, किनकि वातावरण बिग्रिँदै जाँदा भोलि पहिरो र भूक्षयको कारणले गर्दा हाम्रा प्रोजेक्टहरू धेरै नाश हुने हुन्छ नि। त्यसले गर्दाखेरि नेपाल सरकारले यसलाई पनि स्ट्रिक्टली कानुन बनाउनुपर्छ भन्ने लाग्छ मलाई। कस्ता खालका कुराहरूमा पुनर्वेदनमा जान सक्ने नसक्ने, अदालत जान सक्ने नसक्ने। अहिले भर्खरै 5वटा यो ऐन आएछ, अध्यादेश आएको छ, कतिपय थुप्रै राम्रा कुराहरू छन्। हिजो हामीले साँच्चै नै दुःख भोगिरहेका कुराहरू आएछन्। अब एउटा आयो भनेर खुसी हुने कि हामी एउटाले मुद्दा हाल्दै गर्दाखेरि त्यसलाई फेरि निष्क्रिय हुने खालका र त्यसलाई त्यो आदेशलाई बदर गर्ने खालका कुराहरू आयो भने भोलि के हुन्छ भन्ने खालका कुरा आयो। र यस्तै खालका बढ्दै जाने हो भने हामीले कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि अदालतमा निवेदन दिएर यो गर्न पाइन्छ कि पाइँदैन भनेर उहाँसँग स्वीकृति लिने बेला भइसक्यो। पिपिए गर्नुभन्दा अगाडि हुन्छ कि हुँदैन भन्ने खालको भयो भने हामीलाई नेपाल सरकारै त चाहेन नि त। नेपाल सरकार र वन सरकार भनेको फरक फरक खालका हो कि के हो भनेर हामी भनिरहेको थियौँ, किनभने वनमा यति धेरै समस्या अल्झिया छौँ कि। र अर्कोतिर विधेयकको कुरा छ, विधेयकमा त्यत्तिकै समस्याले अड्किरहेका छौँ। यता सेवनमा 43वटा फाइल अड्केर बसिरहेका छन्। भनेपछि नेपाल सरकारले एउटा सपना देखाएर अगाडि बढ भनिदिने र नेपाल सरकारका निकायहरूले चाहिँ सधैँ खुट्टा बाँधिदिने काम गर्यो भने हामीले यो 28,500 को कल्पना कसरी पुरा गर्न सक्छौँ त? त्यसतर्फ सरकारले अलिकति गम्भीर भएर सोच्नुपर्ने दिन चाहिँ आएको छ। किनभने एउटा यो एकदमै ठुलो टार्गेट हो 28,500 भनेको। यो पुरा गर्नको लागि एउटा निकायले मात्रै होइन, नेपाल सरकारले मात्र होइन, नेपाल सरकारका निकायहरूले पनि त्यत्तिकै मात्रामा सहयोग गर्नुपर्छ, नेपाल सरकारका कर्मचारीहरूले पनि त्यत्तिकै मात्रामा सरकार सहयोग गर्नुपर्छ र हामी नेपाली जनताहरूलाई पनि त्यही हिसाबले चाहिँ प्रोजेक्टमा लगानी गर्नको लागि उत्साह गर्यो भने यसलाई सम्भावनाको अलिकति देखिन्छ। तर यस्ता खालका निर्णयले गर्दाखेरि अब यो पूर्ण पाठ आउनलाई कति टाइम लाग्ने हो र यसमा के के समेटिने हुन्, समेटिएन भने नेपाल सरकारले अर्को कसरी कानुन बनाएर अगाडि जाने हो भनेर यसमा 2-3 वर्ष अल्मलिन थाल्यो भने हामी कहीँ पनि पुग्दैनौँ। सधैँ हाम्रो सोच सधैँ बिजुली किनेर नेपालको लोड सेडिङ अन्त गर्ने खालको सोचका साथ यो अगाडि बढ्या हो कि भन्ने जस्तो लाग्छ। र जसले मुद्दा हाल्नुभयो उहाँले म नेपालप्रति एकदमै माया गर्छु त भन्ने, तर इन्डाइरेक्टली रूपले उहाँलाई नेपालप्रति त्यस्तो चासै छैन जस्तो लाग्छ।